बाटोमा हुँदाखेरि के लिउँ के लिउँ भने यहाँ आएपछि कन्फ्युज हुन्छ भने।
कन्फ्युज।
धन्न म एक्लै आएको भए यहाँ केही पनि हुन्थेन।
यो चाहिँ दिदीले खाइसक्छ अनि बल्ल दिदीलाई देखाइ देखाइ खान्छु भनेको यस्तो भयो हालत।
होइन गाई, जस्तो भएछ यहाँ के भयो भन्दाखेरि
क्वालिटी पनि राम्रो छ।
हाम्रो मम्मी यस्तो बन्नुहुन्छ कि बन्नुहुन्न भन्नु है, हाम्रो मम्मी यस्तो बन्नुहुन्छ कि बन्नुहुन्न भन्नु।
मम्मीलाई त पक्का छ।
यस्तो हेर्नु न, दुई तिनदेखि यति नै सामान लियो हामीले होइन।
कन्फ्युज भएर है के गर्ने के गर्ने।
तर लुगा बच्चा बच्चीको लुगा किन्नको लागि एकदमै गाह्रो होइन, यो फरक र किन्दैन भनेर कि होइन। ठिकै छ, यहाँ हेरिराख्नु भएको छ उहाँले चाहिँ यहाँ खाँदै काम छैन दिएको टिकटक होइन।
हामी कहाँ हो?
ए भगवान्। हेलो एभ्रिवान, के छ सबैजना खबर? सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूले एउटा कुरो बुझ्नुहुन्छ, म पहिला भ्लग स्टार्ट गर्छु राम्रोसँग। म पनि एकदम सन्चै छु, दिदी पनि एकदम सन्चै हुनुहुन्छ। आरामै। हेलो, के छ म्याम, सन्चै? वाह,
सन्चै छु के।
सन्चै? ल ठिक छ गाइज होइन, हाम्रो दिदी पनि सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। सो आजबाट चाहिँ मेरो सोह्र सोह्र लागेको छ होइन। अब नुहाइ धुवाइ गरेर चाहिँ चिट्टी यात्रो लगाएर जनै सनै लगाएर अनि आजबाट चाहिँ जुठो नखाइकन चोखो चोखो चिज खानुपर्ने हुन्छ मैले चाहिँ होइन। अनि म चाहिँ काठमाडौँमै छु, काठमाडौँ चाहिँ यस्तरी पानी परेको छ अहिलेसम्म होइन। अनि हजुरहरूले कसलाई पाउनुहुन्छ कि बिहान बिहान उठ्ने बित्तिकै कुनै भ्लगरले यस्तरी भ्लग स्टार्ट गर्छ मुखै नधोइकन? हामीले गर्छ है त। ए भाउजू, ए दिदी,
भन भन अरू।
दाइ पनि भने, भाउजू पनि भने, दिदी पनि भने। ठिक छ, मेरो के भए मैले के त्यो ह्यान त्यान भइरहेको छ होइन। अनि हजुर चितवन कहिले जाने हो दिदी?
म जान्छु होला 4-5 दिनपछि।
ए न त सँगै जाऊँ न भन्ने कुरा थियो। ठिक छ, आउनु। हाम्रो बाबाको उसमा त आउनुहुन्छ होला त्यहाँ त।
आइपुग्छु होला।
ठिक छ, अनि म चाहिँ जानुपर्ने हुन्छ। अब कहिले जान्छु के जान्छु थाहा छैन। अनि आज चाहिँ म मम्मीको लागि भान्जा भान्जीको लागि केही सपिङ गर्ने भनेको थियो, त्यो गर्छु गर्दिनँ आजको भ्लगमा थाहा छैन, तर गर्दिनँ होला सायद। आज चाहिँ गर्छु गर्दिनँ थाहा छैन, नेक्स्ट भ्लगमा गर्न सक्छु। अनि आज चाहिँ 8 सेप्टेम्बर, सरी 7 सेप्टेम्बर हो कि 1 सेप्टेम्बर हो होइन। अनि युट्युब चाहिँ ब्यान गरिदिएको छ हाम्रो सरकारले, एकदमै नराम्रो लागेको छ। भ्लग पनि हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भइरहेको छ, सबैले हेर्नु पाउनुहुन्न नि। अहिले चाहिँ च्यानल उठाइराख्ने बेला चाहिँ यस्तरी भ्लग चाहिँ युट्युबै ब्यान गरिदिएर चाहिँ नराम्रो गर्नुभएको छ सबैजनाले। सो त्यही लागेको छ। ठिकै छ। दिदीले चाहिँ के गर्दै हुनुहुन्छ यहाँ, कागती पानी खाँदै हुनुहुन्छ। अनि म चाहिँ नुहाइधुवाइ गरेको छैन अहिलेसम्म, यहाँ फ्रेसै भएको छैन कि, भर्खरै उठेको, उठ्न चाहिँ अघि नै उठेको थिएँ। अनि अब हाम्रो बोलीचाली भनेको त टिकटकमै हो, टिकटकको लाइभमै हो। टिकटकको लाइभ चाहिँ अन हुन्छ बिहान र बेलुका चाहिँ टिकटकमा लाइभ आइरहेको छु होइन। अनि धेरैजना आइदिनु भएको त सायद ऊ भएर होला कि, के अरे टिकटक ए युट्युब ब्यान भएर होला, सबै थोक ब्यान भएर होला, तर भ्युहरू धेरै आइराख्नु भएको छ, माया देखाइदिनु राख्नु भएको छ। सो मलाई पनि राम्रो लागिरहेको छ, तर आउनुभयो खुसी लाग्छ मलाई चाहिँ। यही भन्दै म एकछिन राखेर चाहिँ पानी सानी खान्छु। अब दिदीले चाहिँ एक्लै एक्लै खाने हुनुभयो। ल ल गाइस, के हो यो त? ए मलाई नि त मन खान्छु त, कस्तो हुन्छ रियाक्सन?
निचोरेर।
ए ननिचन नदिनु, कस्तो हुनुहुन्छ है, मलाई त्यति रस खान नि दिनु भएन। लो लो, बिहान बिहानको रियाक्सन कस्तो हुन्छ रहेछ मैले त्यो खाएर हेर्छु। टल्के हुँ म, टल्के हुँ म भन्नुहुन्छ। खा साँच्ची।
Oh no, set. कागती पानी खाएर बोसो पगाल्नु छ।
कसम गाइस, शरीरमा यस्तो इनर्जी ल्यायो यसले, बयान गर्न सकिनँ,
खान सकेन? ए ए म त खाइसकेँ होला अन्त नि।
बयान गर्न सकिनँ कि
ए चपाएको होइन, राम्रो हो नि बिहान बिहान यसरी कागतीको बोक्रा चपाउनु। चपाउ भाइ चपाउ।
खाइसकेँ। ठिक छ गाइस, म चाहिँ बिस्तारो हट्नुपर्ने हुन्छ।
अरू चाहिँ खाने चिया खान्छ होला नि, चिया त
चिया खाने हो, अनि चिया खाएर बल्ल नुहाउँछु म चाहिँ।
दुध चिया खान्छ होला नि।
नै दुध चिया नखानु, बिहान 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 होइन, बिहान बिहान नखाऊँ भनेर। दुध छ र? ए खाने कफी खाने हो खाँदा होइन। अब चाहिँ म उठ्छु एकछिन, फ्रेस भएपछि हजुर भेट्छु, के के गर्छु देखाउँदै गर्छु है। ओके सो गाइज, हामी चाहिँ अब दिदी र म चाहिँ कहाँ जान आएको भन्नु होला होइन। अनि आज चाहिँ सोह्र श्राद्ध आजबाट चाहिँ लाग्यो भन्ने थियो, तर होइन, आजबाट सोह्र श्राद्ध लागेको होइन। म खुसी छु, एक तरिकाले खुसी छु आजबाट किन नलागेको। ए कहाँ जान लागेको त नि? यो आमा ताइ कस्तो गोरो देखिया हेर्दा रियलमा हुनुहुन्न।
आफूले हेर्नु नि पहिला।
अनि म एकदम खुसी छु आजबाट सोह्र श्राद्ध होइन भनेर, किनभने होइन मेरो खुट्टाको नङ पनि यति ठुल्ठुलो, अनि अनुहारैभरि दारी थियो, अनि कपाल पनि यता यता काटेँ होइन। अनि किनकि सोह्र श्राद्ध लगाइसकेपछि सोह्र जुन दिन श्राद्ध छ त्यही दिन सबै कुरो काट्नु भन्ने चलन चलेको छ कि जस्तो लागेको थियो। अनि म आज डरेर आएको थिएँ किनकि आजबाट सोह्र श्राद्ध लाग्यो फेरि आजै काट्यो भन्ने, तर होइन होइन आजबाट लगाएको रहेछ। खुट्टाको नङ पनि काटेर अब चप्पल लाएर हिँडेको छु। अनि आज चाहिँ हामी कहाँ हिँड्यौँ, कहाँ हिँड्यौँ हामी?
हामी कहाँ हो? त्यो भाइले त मलाई अन्धाधुन्दा लिएर हिँडेको बेदिन ला होला।
ए भगवान्, ल भन्नु ल। सो गाइस, दिदीले जेसुकै भन्नुहोस् होइन। अनि हामी चाहिँ यसो सपिङ गर्न हिँडेको, के को लागि सपिङ गर्न हिँडिरहेको छौँ भन्ने कुरो चाहिँ हजुरहरूलाई देखाउँदै गरौँ ल। कहाँ गएर उ गर्ने?
बस्नु जाऊँ न उहाँ पर।
ए उहाँ पर हो बस लिने, ल पर रहेछ बस लिन उयो गर्न जाने चाहिँ होइन, त्यसैले बस चढ्न चाहिँ बसमा चाहिँ जाने रहेछ।
गाडी छ। बस चढ्नु।
अनि मैले चाहिँ कपाल सपाल काटेर एकदम चिटी च्याट्ट ट्याङचुङ लाएर चाहिँ हिँडेको छु। हेरौँ अब कहाँ गएर अब बस हेर्नुपर्ने हुन्छ। यहाँ बाटोमा चाहिँ नगरौँ एकछिन भ्लग चाहिँ हल्का, फेरि हामीलाई नै गाह्रो पर्छ कि मान्छेले ए दाइ बिग्रेन भन्दै आयो भने फेरि मलाई लास्टै लाज लाग्छ।
म यहाँ रिचार्ज कार्ड किन्छु।
त्यसैले ए ल किन्नु न त, मलाई दियो भन्दाखेरि मैले हालिदिन्छु।
हाल्थ्यो कि?
ठिक छ गाइस, यहाँ रिचार्ज कार्ड किन्ने रे। अनि यस्तो धेरै दिनपछि बसेर होला यार, कस्तो कस्तो नौलो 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 लाग्यो कि मलाई बसमा बस्न पनि होइन। यसो हेर्दाखेरि यस्तो दामी छ, तर आज मेरो क्यामेराले एकदम दामी निकालेको, क्वालिटी पनि दामी छ। अनि हाम्रो दिदी यहाँ हुनुहुन्छ होइन, अनि दिदीले हेर्दै हुनुहुन्छ के सपिङ गर्ने त, खासमा के सपिङ गर्ने ह्यान त्यान गरिराख्नु भएको थियो। जे सपिङ गर्ने दिदीले गर्ने, मलाई सायद केही थाहा छैन। म चाहिँ आज चाहिँ ब्याङ्कको एकाउन्ट हो जुन पैसा दिन्छ तर किन्दैन भनेर कि होइन। ठिकै छ, यहाँ हेरिराख्नु भएको छ उहाँले चाहिँ।
कस्तो राम्रो रहेछ यो।
अनि भोलि चाहिँ 1 सेप्टेम्बर मा चाहिँ के के हुन्छ हजुरहरूलाई थाहा नै छ होला। अनि युट्युब चाहिँ ब्यान भइरहेको छ, तर पनि मैले भ्लग जसरी नै हाल्नुपर्छ भनेर चाहिँ भ्लग गरिरहेको छु। अब के गर्नु, भ्लग त हाल्नै पऱ्यो होइन, किनकि अब च्यानल उठिरहेको च्यानललाई डाउन गर्नु भएन आफैले पनि नहालेर। जे सब भ्युज नगए पनि हाल्नु त पऱ्यो, आफ्नो कर्तव्य त निभाउनु पऱ्यो। त्यही भन्दै हामी चाहिँ अब लाग्यौँ। कहाँ लाग्यौँ ट्याक्क?
सपिङ।
सपिङ कहाँ लाग्यौँ? सपिङ गर्न कहाँ?
सुन्दरा।
सुन्धारा सपिङ गर्न लागेको छौँ। ल हेरौँ है त के के हुन्छ आज है। सो गाइज, गर्दा गर्दा यहाँ रहेछ आउने थाहै थिएन यार। तर मलाई लाइफमा यार यो उसमा हुन्छ नि, बसमा जतिसुकै सानो ठाउँमा भए पनि एकछिन रोकेपछि यस्तो दामी निन्द्रा लाग्छ नि, सुत्यो भने मात्रै ठिक छ, सुते आनन्द भयो मलाई चाहिँ होइन। अब बाटोमा हुँदाखेरि के लिउँ के लिउँ भने यहाँ आएपछि
कन्फ्युज।
कन्फ्युज हुन्छ भने धन्न म एक्लै आएको भए यहाँ केही पनि हुन्थेन। ठिक छ, एउटै एकजनाको हेर्न त यति टाइम लाग्छ भनेपछि अब मम्मीको हेर्नु छ अनि भान्जाको लागि हेर्नु छ, गाह्रो पो छ त, के के हेर्ने हो कता कता हेर्ने हो थाहै छैन कुन राम्रो हुन्छ।
मम्मी
प्यान्ट चाहिँ यो दामी लागेको र होइन, प्यान्ट त ठिक छ,
यो राम्रो लाग्यो कि ठिक त हुन्छ नि, हुन्छ है।
यो प्यान्ट चाहिँ ठिकै छ। अनि यो पनि राम्रो लाग्यो कि हामीलाई चाहिँ जस्ट अब
यो राम्रो छ त दसैँमा लाउनलाई।
सबै कुरो फिक्स गर्छौँ पहिला के के लिने भनेर, अनि भेट्छु ल।
यो नि
यहाँ सबैको सामान किन्नु तर बच्चाको सामान किन्न छैन आउन।
आफूले किन्न खोजेको केही
लास्टै आउँछ गाइस, कुन लैजाउँ कुन लैजाउँ कुन लैजाउँ भयो। लास्ट के ठुलै लैजाउँ है एक साइज, यो स्मल साइज लैजाउँ कि यो लैजाउँ भयो कि हामी चाहिँ, तर जहाँसम्म लाग्छ यही लैजाउँ कि है।
यो ठिक्क हुन्छ, सानो ठुलो हुन्छ होला होला मान्छे
ठुलो भए पनि गर्न त के सक्यो र अब त गर्न त। ए देखाउनु त त्यहाँ ए फ्रक त रहेछ कि।
फ्रक त छैन तर
हुन्छ हुन्छ दिदी, यही हुन्छ, फिक्स हुन्छ।
हुन्छ।
नभए पनि हुन्छ।
खै देखाउँ न फोटो एकचोटि। एकचोटि यो हेरेर चिन्नु, एकचोटि हेर्नु।
चाहिन्छ त्यो ठुलै लानुपर्छ क्या उसलाई।
हो।
हो
सानो लगेर त हुँदै हुँदैन।
हुँदैन है।
ल ठिक छ, ल अब त्यही लैजाउँ।
ल
ठिक छ गाइज, ठिक छ गाइज, हामीले चाहिँ अब लियौँ सामानहरू। अब के गर्ने हो भन्ने पनि थाहा भएन है। गीत बजेको छ यार। सो फाइनली गाइज हामीले चाहिँ अब सामानहरू लियो होइन। खोइ देखाउनु त सामान। ए त्यसरी होइन, यस्तो गर्नु न, यस्तो गर्नु न, दुई तिनदेखि यति नै सामान लियो हामीले होइन।
घर। ए
अब के के होइन, मैले किनिदिन्छु भनेको थिएँ, दिदीले नै नलिने भन्नुभयो।
मलाई चाहिँ केही किन्दैन।
अनि म आफूले पनि लिएको छैन अहिले। थोरै एउटा भान्साको लागि कपडा चाहिँ हामी थोरै ठगिन चाहिँ पुग्यौँ, अरू चाहिँ ठगेको छैनौँ। जे होस् त्यति थोरै मिस्टेक भयो कि हाम्रो चाहिँ है। हेर्न कस्तो धरारा देखिएको छ, मौसम कालो। अनि सपिङहरू पनि गरियो यत्तिको।
अघि मम्मीको जस्तो लागेको थियो, अहिले चाहिँ भान्जाको जस्तो लाग्यो।
होइन मम्मीको चाहिँ भएन त्यो, हामी चाहिँ ढुक्क छौँ। भान्साको चाहिँ थोरै मुटुमा चस्स लाग्यो, आइसकेपछि लाग्यो कि हिँडिसकेपछि त्यो झ्याप्प छिटो बोल्ने चक्करमा झ्याप्पै बोलिहालिएछ कि, मतलब बोलिहालेँ कि म, अरू नबोले पनि म बोलिहालेँ। त्यसैको लागि एकदमै भन्दा नि एकदम
त्यस्तै हो, कहिलेकाहीँ हुन्छ, सिकिन्छ नि त।
ठिक छ। अब चाहिँ हामी लस्सी खान चाहिँ जान्छौँ, कहाँ पाइन्छ त्यो पनि थाहा छैन। हेरौँ कहाँ पाइन्छ, अनि त्यहीँ गएपछि चाहिँ भेटौँला।
दिदीले कहाँ लानुहुन्छ त्यही,
हजुर
दिदीले कहाँ लानुहुन्छ त्यहीँ जाने भन्नु नि।
दिदीले कहाँ लान्छ त्यहीँ जाने। अब यहाँको बारेमा त थाहा छैन कि होइन त।
हो, बेचिदिन्छु तिमीलाई।
ठिक छ, मैले दिदीलाई बेचेर चाहिँ हिँडिदिन्छु रे कि। अनि आज चाहिँ अचम्म भइरहेको छ, मेरो आइफोनले त किन हो किन एकदम दामी क्वालिटी दिइरहेको कि, त्यो दामी धराएर हेर्नु न। सो गाइज भन्नुपर्दा मैले झिक्न पाएको थिइनँ होइन, तर यहाँ त यी गममै पारिसक्नु भयो, मैले त फोर्न नि फोरेको छैन कि अहिलेसम्म। अनि यहाँ धराएर देख्न सक्नुहुन्छ। अनि हामी यहाँ खाँदै काम छैन दिएको, ठिक छ होइन। खाँदै हिँडिरहेको छौँ, चिलमा छौँ। यही हो बस हो, कुन बसमा जाने हो?
बस हो यो होइन। ए चाबेलको बसमा जाऊँ ल, कपनको बस त मलाई थाहै छैन, त्यहाँबाट तल गएर फेरि अर्को बस चेन्ज गर्नु।
चालबाट दुईवटा बस लिनुपर्छ।
मलाई थाहा छैन कि यहाँबाट चाहिँ।
ठिक छ, अब दुईवटा बस लिनुपर्छ भनेपछि दुईवटा बस लिउँला। हामी चाहिँ कुल ए के अरे ऊ खाने सोचमा थियौँ के अरे, तर यो खाएर भ्याइयो अहिले। अब घर जानुपर्ने हुन्छ, बसहरू कता पाइन्छ थाहै छैन। म त यो बसमै खाने हो, अन्त खाने होइन, होइन त?
बस्नु गएर खाने
ठिक छ, खानु खानु।
ले चाहिँ दिदीले खाइसक्छ अनि बल्ल दिदीलाई देखाइ देखाइ खान्छु भनेको यस्तो भयो हालत।
होइन गाई जस्तो भएछ कि यहाँ के भयो भन्दाखेरि
ल खाऊ खाऊ, तिम्रै खा जिन्दगी।
ठिक छ गाई। अब यो चाहिँ कहाँ राख्ने भन्ने मलाई केही थाहा छैन।
कता हो? ए
सहरमा हो क्या, खोइ देखाउनु त्यता होइन, हजुरतिर के साँच्चै देखाउनु भएछ।
ल
के भन्नुहुन्छ?
भनिदिनु
म चार्दै बस्छु गाई।
गाई। लु बाहिर
कहाँ राखौँ त यो? के हुन्छ?
आशिका तामाङ आशिका तामाङ
आशिका त अलिकति छोडिदिनु है प्लिज।
लु न, अब कताबाट गर्ने हो?
वाह वाह वाह, पेटै दुख्यो बरु जुस खायो भए कस्तो मिठो हुन्छ होला। मान्छेले भन्छन् सबरको फल मिठो हुन्छ, धेरै छिटो छिटो केही गर्न खोज्यो भने त्यो एकैछिनको लागि मात्रै हो भनेर चाहिँ नहुँदो रहेछ होइन। ठिक छ, अब यत्रो सामान किन्यो हामीले, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यो चाहिँ के हो भन्दाखेरि मैले चाहिँ मम्मीहरूलाई यसो सपिङ हानिदिएको कि यहीँबाट होइन, मसँग पैसा धेरै भएको थियो अनि हानिदिएको हेरेँ कि। अनि को कोलाई के के किन्यौँ भनेर चाहिँ हामी घर गएर देखाउने छौँ होइन। अनि अरू अरू चाहिँ गर्दै गरौँ न, देखाउँदै गरौँ न, बोल्दै गरौँ न होइन, के नै छ र। अब ठ्याक्क घर झरेपछि चाहिँ बसबाट झरेपछि भेटौँ ल। अनि मैले यो चाहिँ यो लाइन र यो लाइन चाहिँ काट्नुपर्ने भयो, एकदमै नराम्रो देखिएको छ है। यो काटेपछि चाहिँ अनि बल्ल राम्रो देख्छ, जहिले त्यति राम्रो देखेन, त्यसैले एकछिनमा भेट्छ है त। यहाँ कस्तो दामी मौसम। सो एभ्रिवान, हामी चाहिँ आइयो घर भर्खरै। अनि मैले चाहिँ हो यो काटेको बल्ल सुहायो नि मलाई होइन दिदी, होइन सुहायो मलाई चाहिँ होइन। कपाल पनि हल्का दामी नै भयो मेरो चाहिँ होइन। ल अलि यता आउनु। अनि हामी चाहिँ आइयो। अनि के के सामान किन्ने हो भन्नु होला होइन। जस्ट एउटा सामान चाहिँ किन्न पाइएन। एउटा के भन्दाखेरि भान्जाको लागि गाडी, त्यो चाहिँ भोलितिर, भोलि गयो भने चाहिँ उतै किन्नु पर्ला, नत्र भोलि गएन भने चाहिँ भोलि किन्छु अनि पर्सि जान्छु होइन। अनि हामीले चाहिँ सामान के के किन्यो भन्नु होला। हजुर दुइटा लिन्छ, एउटा थम्बनेलको लागि निकाल्नु न, जस्ट हामीले थम्बनेलको लागि यो गरेको। अनि के के किन्यो भन्नु होला। सो दिदी हजुरले निकाल्नुहुन्छ कि मैले निकाल्नु? सुरुमा देखाउनुहुन्छ हजुरले? ल ल सुरुमा हामीले के, अनि हामीले चाहिँ यो के किन हो यत्तिको सपिङ गरेको, कसको लागि गरेको भनेर थाहा पाउनको लागि यो चाहिँ हामीले गरेको चाहिँ मम्मी भान्जा र भान्जीको लागि।
सानो मान्छे
हामीले होइन, मैले
तिमीले नि।
त्यहाँ भान्जा भान्जी र मम्मीको लागि। अनि के खुसीमा गरेको भन्नु होला। यो चाहिँ कतैबाट रकम आएको थियो, त्यो रकम चाहिँ खर्च गरेको हो होइन। अनि के के किन्यो त, कस्तो टाइपको लुगाहरू किन्यो त भन्नको लागि हामीले चाहिँ यहाँ ल देखाइदिनु न त हजुर, कसको यो लुगा?
यो अयोध्याको सानो नानीको।
ए सानो नानीको हो नि यो फराक हो, यस्तो दामी छ फराक किनिदिएको सानो नानीलाई होइन। यो अनि फराकसँग यो फराकसँग तर लुगा बच्चा बच्चीको लुगा किन्नको लागि एकदमै गाह्रो होइन यो फराक र
हामीलाई चाहिँ यस्तो कन्फ्युज भएर है के गर्ने के गर्ने। यो कस्तो छ होला गाइस भनिदिनु होला, सुहाउँछ होला नि त्यो नानीलाई। नानीले दिनु भयो।
नानीलाई देख्नु भएन, तर पनि म गएको बेला देखाउँछु होइन। यो चाहिँ नानीको लागि कति पऱ्यो भन्नु होला, महँगो रहेछ, बच्चा बच्चीको लुगा चाहिँ महँगो पर्दो रहेछ जे होस्।
यो हेर न कति राम्रो कि चिटिक्क परेको।
यो हेर्नु न झन् यहाँ कस्तो टल्क्यो, टिली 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 टल्किरहेको छ कि यो होइन। ल ठिकै छ, यो चाहिँ राख्थ्यौँ, अब धेरै नदेखाऊँ होइन, ल नजर लाउन सक्छ। अनि हाम्रो भान्जाको लागि चाहिँ यो रहेको छ। भान्जाको लागि चाहिँ म देखाएँ। ल भान्जाको लागि चाहिँ आफू जस्तो झोरले त्यस्तै भान्जालाई बनाउँछ भन्नु होला दिदीले फेरि होइन, तर केही छैन, म झोरले भएपछि भान्जा पनि झोरले हुनुपर्छ। सो यो चाहिँ भान्जाको लागि
स्टाइलिस छ नि त, ट्याटेर
स्टाइलिस प्यान्ट, सो भान्जाको लागि होइन, भान्जाको लागि यो चाहिँ होइन, यो चाहिँ हाम्रो बक्स प्यान्ट भन्छ, जुन स्टाइलिस प्यान्ट भन्छ होइन। अनि मलाई के किन्ने भन्नु होला, मलाई पनि किनेको थिएँ, तर के किन्यो अहिले देखाउँदिनँ। अनि यो चाहिँ सर्ट भान्जाको लागि, ठुलो हुन्छ होला सायद भान्जालाई, तर हुँदैन, ठिकै हो, ठिकै छ होइन।
ठुलो हुँदैन।
खोइ म लाएर विचार गरौँ, ठिक छ। यो चाहिँ भान्जाको लागि किनेको हामीले।
ठुलो त अलिक ठुलै छ, त्यही नि अब बढ्ने भयो र अनि अर्को वर्षसम्म काम लाग्छ अरे कि।
बढ्ने बुढाबुढीलाई यस्तै हो होइन। ल यो राखिदिनु त नानी, ल ल एक प्याक हानिदिनु त। अनि यो चाहिँ के हो भन्नु होला होइन, यो चाहिँ हाम्रो प्यारो मम्मीको लागि दसैँको लागि है। इस ल साडी, धोती हो कि साडी हो?
धोती धोती साडी भनेको अर्कै हो।
धोती हो साडी होइन, साडी नै होला, ठिकै छ। यो चाहिँ हाम्रो मम्मीको लागि होइन। यो मम्मीलाई फोन गरेर फेरि अहिले सबै कुरो बिहान छ, देखाउन पनि पाइएन, मम्मीलाई के कस्तो लाग्छ थाहै छैन। तर यो चाहिँ महँगो रहेछ है, एकदमै दामी लुगा रहेछ यो चाहिँ होइन। यस्तो दामी छ कि देखाइदिउँ न, के यसको के बयान गरिदिउँ न।
यो यस्तो अब सबकोहरू हाल्यो भने नखुम्चिने अरे, अनि एकदम राम्रो छ, अनि यसको क्वालिटी पनि राम्रो छ।
अरे अनि लाउँदाखेरि चाहिँ यस्तो हुन्छ अरे। हाम्रो मम्मी यस्तो बन्नुहुन्छ कि बन्नुहुन्न भन्नु है, हाम्रो मम्मी यस्तो बन्नुहुन्छ कि बन्नुहुन्न भन्नु।
मम्मीलाई त पक्का सुहाउँछ है, लुगा पनि राम्रो छ क्या क्वालिटी चाहिँ।
मम्मीलाई त सुहाउँछ, राम्रो छ लुगा जे होस्,
त्यो अघि नै अर्को हेरे भन्दा त धेरै राम्रो छ लुगा।
धेरै राम्रो छ कि त,
खोल्दाखेरि त अर्कै देखियो क्या हो, यस्तो छ है।
कस्तो दामी है, वाउ ब्युटिफुल, वाउ।
क्यामेरामा कस्तो राम्रो छ त।
ठिक छ गाइस, एकदम राम्रो छ यो पनि होइन। अब मम्मीलाई लाउँदाखेरि कस्तो हुन्छ ल। हामीले चाहिँ यति किनेको हो, यो चाहिँ दसैँको लागि सपिङ गरेको हो। अनि मेरो लागि के किन्यो भन्दा मेरो लागि चाहिँ अहिले ब्यान्ड छ, मेरो लागि चाहिँ अलिक समयपछि देखाउँला मेरो लागि के किनेको होइन। अहिले चाहिँ यो भ्लगमा चाहिँ देखाइन। त्यसै त भन्छन् मान्छेले, झन् भन्ने बाटो रे
के भन्छन्
होइन, हाई गरेको। ए पहिला त अर्कै डायलग थियो। ठिक छ। अनि यो चाहिँ हाम्रो मम्मीको लागि किनिदियौँ।
हे प्रभु,
लाउँदा झ्याउ लाग्दा। अनि यति सबै किन्ने हामीले चाहिँ होइन। अनि अर्को चाहिँ के किन्यो भन्नु होला, त्यो किनेको चिज चाहिँ खाइसकेछौँ हामीले चाहिँ।
अनि यहाँ चाहिँ अब गरनको लागि चाहिँ वातावरण चाहिँ सुरु हुँदैछ। अब गरन लाग्नेछ। अनि खानासाना पनि पकाएको छैन अहिलेसम्म चाहिँ। ट्याक्क 5 बजिसक्यो। आधा घन्टा मैले भ्लग हाल्न पाउँछु कि पाउँदिनँ पनि थाहा छैन। अनि हजुरलाई के जस्तो लाग्यो आज? कतिको रमाइलो लाग्यो, कतिको उ भयो, गाह्रो भयो?
एकदम रमाइलो लाग्यो, गाह्रो चाहिँ भएन होइन।
होइन, मतलब कि उ के मतलब बच्चा बच्चीको लुगा खोज्नु चाहिँ कति?
म त के गर्नु गर्नु भएर।
भर्खरै गाह्रो भएन भन्नाले।
मम्मीहरूको बरु होइन, मम्मीहरूलाई त कस्तो मनपर्छ अब थाहा छ, नानी बाबुलाई पनि थाहा छ होइन। तर अब ठिक हुने हो कि त्यही कन्फ्युज के।
नहुने हो कि, ठिक हुने हो कि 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 नहुने हो कि। ए, तर म कस्तो गोरो देखेको है। ठिक छ गाइज, अब हामी यति नै भन्दा आजको लागि चाहिँ बिदा हुन चाहन्छौँ, किनभने भ्लग चाहिँ धेरै लामो बनाउन चाहेनौँ हामीले चाहिँ। अनि यति नै भन्दा हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। एन्ड फेरि पनि नेक्स्ट भ्लगमा चाहिँ के चाहिन्छ भनिदिनु होला। अनि अब चाहिँ मम्मीसँग भ्लग चाहियो, भ्लग चाहियो भन्नुभएको थियो, मम्मीलाई पनि म सरप्राइज दिन जाँदैछु। कुन दिन जान्छु त्यो त थाहा छैन। सो मम्मीलाई चाहिँ दिन्छु, कहिले दिन्छु, कुन बेला दिन्छु पनि थाहा छैन। सो आजको लागि चाहिँ यति नै भन्दा हजुरहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु। Don't forget comment, subscribe. फेरि नेक्स्ट भिडियोमा भेट्छु। जय नेपाल, love you all, bye.
मेरो रियाक्सन।
ल बाई।